हेलो नमस्कार, म ख्याम डुम्रे। तपाईहरुलाई के लाग्छ, भाइ स्ट्यान्डअप कमेडी गर्दा स्टेजमा आए जस्तो लाग्छ? होइन, सिट डाउन कमेडी। त्यो स्ट्यान्डअप कमेडी छ नि, यो मैले पनि भर्खर भर्खर सुनेको, नेपालमा चाहिँ भर्खर भर्खर आएको रहेछ। आउनु त 11 महिना पहिला, तर सुनेको चाहिँ बल्ल। तर नयाँ केही छैन कि। 2008 सालमा अमेरिकाले स्टार्ट गरेछ, 2014 सालमा इन्डियाले स्टार्ट गरेछ, अनि नेपालमा पनि अस्ति 2018 सालमा स्टार्ट स्ट्यान्डअप कमेडी। अमेरिकाले स्ट्यान्डअप कमेडी है, इन्डियाले स्ट्यान्डअप कमेडी, नेपालले स्ट्यान्डअप कमेडी, तर म फरक छु, म सिटाउन कमेडी। अनि टक्क अब कोरियन भाषा पढ्न I love नेपालको टी सर्ट लगाएर म चाहिँ गएँ कोरियन भाषा अध्ययन। मलाई कोरियन भाषा यति खराब आउन लाग्यो कि त्यतिसम्म इङ्ग्लिस पनि आउँथेन, तर कोरियन खराब। मैले 12 वर्ष इङ्ग्लिस पढेँ, इङ्ग्लिस उच्चारण गर्दा पनि म अकमक्क हुन्छु, तर कोरियन खराब। जाने कि 2 महिना भएको थियो मैले कोरियन पढ्न सुरु गरेको है। अनि यो कोरियन पढ्ने भनिसकेपछि मैले चाहिँ खाँदा आङ्गाङ हाँस्यो, आङ्गाङ हाँस्यो, बस्दा त्यस्तै है, अँ गर्दा समेत काम्चा आमिदा, काम्चा आमिदा यतिसम्म रटायो। बाबुआमाको माया पनि त्यस्तै। एक दिन आमाले भन्नुभयो कि म कोरियन पढ्दै थिएँ, आमाले भन्नुभयो बाबु कोरियन पढ्दा चना खाने गर, किनकि पढेको कुरा सम्झिन्छ, चना खायो भने दिमाग बढ्छ अरे। बाबुले त्यस्तै, बाबु कुर्सीमा बस्दा पाटिएको जस्तो लाग्छ भने मेरो कानमा बसेर पढ बाबा। त्यसपछि दाइले त्यस्तै, दाइले कहिल्यै फोन गर्दैन क्या, कहिल्यै फोन गर्दैन। दाइले फोन गर्यो, भाइ मजाले कोरियन पढ, पैसा सैसाको टेन्सन नगर, तेरो दाइ छैन। यो पुरै कोरियन 2 लाखको कमाल, कोरियाको महिनाको 2 लाख। त्यसपछि मैले 1 देखि 12 क्लाससम्म पढ्दा न आमाको त्यो चना खाने आइडिया सुने, बाबु त पुरै छोड्यो। बाबुले यो सम्बन्ध थाहा थिएन कि छोराले कुन स्कुलमा अध्ययन गर्दैछ। 1 देखि 4सम्म त बाले नै भर्ना गरिदिएको स्कुलमा पढेको हो। त्यसपछि छोरो स्कुल गएको छ कि गएको छैन कि कुन स्कुल गएको छ, म केटीसँग गएको छ कि बाबुलाई थाहा थिएन। दाइले त पुरै छोड्यो। दाइ विदेश गएदेखि मैले आवाज सुनेको यही कोरियन पढ्न सुरु गरेदेखि म फर्स्ट टाइम त दाइको आवाज सुनेर कन्फ्युज, मेरो दाइ हो कि होइन। यो पुरै कोरियन 2 लाख। पढाइमा त्यस्तै लगाव दिनलाई है इन्स्टिट्युटले त्यस्तै। नेपाल सरकारले वर्षमा 3 चोटि मात्रै एक्जाम दिन्छ, 3 चोटि, प्रथम, द्वितीय र तृतीय। तर कोरियन इन्स्टिट्युटले महिनामा 4 चोटि एक्जाम, हप्तामा एकचोटि एक्जाम। मैले यो छ नि, यो दिन रात चिन्ने मौका पनि मैले कोरियन भाषा पढ्दा नै थाहा पाएको। रात कस्तो हुन्छ मैले रातको अनुभवै नगरे मान्छे, हेर्नुहोस्, रातको अनुभवै थिएन। कोरियन जब पढ्न लागेँ दिन पनि थाहा हुन लाग्यो, रात पनि थाहा हुन लाग्यो, दिन गएको थाहा हुन्थ्यो, रात गएको थाहा हुन्थ्यो। तर 1 देखि 12 कक्षासम्म पढ्दा मैले 9 बजे उठेँ, 5 बजे स्लिपिङ भयो त। अनि पढियो है, खर्र पढियो, इक्जाम आयो है, इक्जाम आयो, इक्जाम दियो है, इक्जाम पनि दियो के। त्यसपछि रिजल्ट आयो, कामे भूकम्प गयो मेरो दिलमा है, भूकम्प। 50मा 50 आएछ, म एकचोटि फेन्ट, मै अचम्म। मेरो नेपालमै जन्मेर नेपाली भाषा नै बोलेर नेपाली भाषा नै पढेर नेपाली भाषामै इक्जाम दिएर नेपाली भाषामै रिजल्ट आउँदा पनि अहिलेसम्म 33 कहिले आएको, जहिले 32। त्यो पनि त्यो रिजल्ट के अरे कपी चेक गर्ने सरको कृपाले 31 आउँदो रहेछ, एक दया गर्दो रहेछ। मैले 1 देखि 12सम्म पढ्दा के लाग्थ्यो भगवान छन्, तर अहिले लाग्छ भगवान छैनन्, म छु। पहिला म ढोक गर्न पनि भगवान मेरो भगवान मेरो भगवान् भन्दा म आफै मन्दिर जान्थेँ कि, तर अहिले कोरियन पढ्नलाई चाहिँ भगवान् आशीर्वाद भयो भनेर मेरै घर आए है। पास भयो, पास भयो। दुनियाँको खुसी, सबभन्दा धेरै खुसी पृथ्वीनारायण शाहले नेपाल अधिराज्यभरि एकीकरण गर्दा पनि नपाएको खुसी मैले पाएँ कि कोरियन पास है। पुरा हौसला, साथीभाइको हौसला, दाजुभाइको हौसला, इष्टमित्रको हौसला, बाबुआमाको खुसीको पनि सीमै रहेन, पुरा पोखिन्छ कि जस्तो है। इक्जाम दियो, पास भयो। त्यसपछि के भयो? इस्यु डेट, इस्यु डेट आयो। इस्यु फर्स्टचोटिको इस्यु भएन, दोस्रोचोटिको इस्यु पनि भएन, तेस्रोचोटिको इस्यु अस्ति है, अस्ति फेब्रुअरी 12-13, फेब्रुअरी 12-13 थियो। त्यो दिनसम्म म दुखी थिएँ, त्यो दिनसम्म म दुखी थिएँ। त्यो दिनदेखि झन् दुखी, किनकि मसँगै पढेको साथी पास। दुःख यति बेला बढी लाग्दो रहेछ जति बेला आफ्नो साथीले प्रगति गर्छ। साथीले प्रगति गर्यो, सबैको इस्यु भयो, मेरो भएन। आमाको माया डाउन, बाउको माया डाउन, दाईको माया हो त कुरै नगर, फोन स्विच अफ है। मेरा साथीभाइहरू मलाई भाग्यमानी अनि मलाई चाहिँ राम्रो है, मलाई मेहनती ठाने साथीहरूले समेत हौसला पनि दिन छोडे। अब मलाई बजारमा हिँड्दा पनि मास्क लगाएर हिँड्नुपर्ने भयो। समाजले शङ्कै गर्न लागिसक्यो, यो भाइ पास भएको कि हामीलाई गफ उडाएको हो। मलाई बाबु परिश्रम उहाँ गएर गर्ने, यहाँ गर्नु पर्दैन भन्ने बाबुले पनि अब फर्काउन लाग्यो। बाबु घिउ खा, बलियो भयो, उहाँ गएर काम गर्नुपर्छ भन्ने आमाले पनि अब घिउ त के गुन्द्रुकको झोल पनि दिन छोड्नु सक्यो। म दोधारमा छु हेर सरकार, म डोरी लिएर बारीमा जाऊँ या झोला बोकेर खाडीमा जाऊँ। बिन्ती कोरियन सरकार, मलाई छिट्टो इस्यु they, किनकि मेरो देश र यो देशका जनता नेपालमा परिश्रम गर्नेलाई होइन, नेपालमा रेमिट्यान्स भर्नेलाई सम्मान गर्छ। हस्।